कहिलेकाहीँ जीवनलाई बदल्न धेरै कुरा चाहिँदैन, एउटा यात्रा नै काफी हुन्छ। आज म पुगेको छु नेपालको यस्तो ठाउँमा जहाँ हावाले पनि इतिहास सुनाउँछ, जहाँ प्रत्येक पहाडहरूले हजारौँ वर्षको कथा बोकेको छन् र जहाँ पुग्दा लाग्छ समय नै रोकिएको छ।
ओ भाइ साहब यार,
Hello everyone, good morning from Pokhara. आजको दिन मेरो लागि मात्र होइन, धेरै समयदेखि मनमा बसेको एउटा सपना पुरा गर्ने दिन पनि हो। आज हामी पोखराबाट नेपालको सबैभन्दा सुन्दर र रहस्यमय ठाउँहरूमध्ये एक मुस्ताङको यात्रामा निस्किँदैछौँ।
Hey, look at me, man.
साथीहरू, भिडियो सुरु गर्नु अघि एउटा सानो अनुरोध छ। यदि तपाईँलाई ट्राभल र मोटो भ्लग हेर्न मनपर्छ भने अहिले नै यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्। पछि भिडियो हेर्दै जाँदा बिर्सिन सक्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोस्। यसले मलाई अझ राम्रो भिडियो बनाउन धेरै हौसला मिल्छ।
65 किलोमिटर जति गएपछि बल्ल मालढुङ्गा आउँछ, दुईवटा बाटो छुट्टिन्छ। यता बागलुङ जाने हो, यता बेनी जाने हो, नत्र एउटै रोड छ, कहीँ जानुपर्छ।
Time for me to go burn all bridges. All I
एकछिन बाइक रोकेर चिया खानै बसेका छौँ। मौसम एकदमै राम्रो छ। वरिपरि बादलले डाँडाहरू ढाकेका छन्, हल्का पानी परिरहेको छ। अब चिया सकिएपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ।
Don't look before you leave. What you give, you get to keep. So long, farewell, bye bye. Let's
ल साथीहरू, भिडियो आफै बोल्छ, तपाईँहरू टक्क हेर्न सक्नुहुन्छ, मैले केही बोल्नु पर्दैन होला। पर्वत जिल्लामा हार्दिक स्वागत छ तपाईँहरूलाई भन्दै ल हेर्नुहोस्।
Right now, I'm bleeding, an easy kill. Gonna leave it all behind.
हामी छौँ अहिले पर्वत जिल्लामा पर्ने यो मालढुङ्गामा। यहाँबाट लेफ्ट साइड पुल तरेर गयो भने बागलुङ पुगिन्छ भने सिधै गयो भने म्याग्दीको बेनी पुगिन्छ।
Got lost along the way, fell between the fold, pulling stitches. Time to let go. So come.
हामी पर्वत जिल्ला सकेर यो म्याग्दीको बेनी बजारमा प्रवेश गऱ्यौँ। यसलाई मुस्ताङ मुक्तिनाथको मेन प्रवेशद्वार पनि भन्ने गरिन्छ। यो हो बेनी बजार। बेनी बजारबाट थोरै अगाडि आइसकेपछि यो बाटैमा भेटिने गलेश्वर धाम शिव मन्दिरको दर्शन गऱ्यौँ अनि त्यसपछि फेरि हामी अगाडि बढ्यौँ।
Caught behind Venetian blinds, out of reach for the city lights. This ain't
यो हो रूप्से झरना। अग्लो चट्टानबाट गर्जदै खस्ने यो पानीको दृश्यले जो कोहीलाई एकछिन रोकिएर हेर्न बाध्य बनाउँछ। म्याग्दी जिल्लामा अवस्थित यो झरना पोखरा बेनी जोमसोम राजमार्ग हुँदै यात्रा गर्ने सबै यात्रुहरूको मन जित्छ। र अर्को कुरा, रूप्से झरनाको सुन्दरता जोगाइराख्न यहाँका स्थानीय बासिन्दाहरू निरन्तर सरसफाइ अभियान सञ्चालन गर्दै आएका रहेछन्। उनीहरूको यही मेहनतले आज यो स्थान अझ सफा, सुन्दर र आकर्षक बनेको छ। हामी यात्रुहरूको पनि कर्तव्य हो यहाँ आएर फोहोर नगर्ने। कालीगण्डकी नदीलाई पछ्याउँदै अघि बढ्दै गर्दा सडकमा दुवैतिर उभिएका विशाल चट्टान, माथि मुस्कुराइरहेका सेता हिमालहरू र चिसो हावाले यो यात्रा अझ विशेष बनाइदिन्छ। यात्राको बिचैमा भेटिने यस्ता भेडाका बथानहरूले यहाँको हिमाल जीवनशैली र संस्कृतिको झल्को दिन्छ। मुस्ताङका अग्ला हिमाल, विशाल पहाड र फैलिएका सुन्दर फाँटहरू, सिरसिरे चिसो हावाले यहाँको हरेक पललाई अझ विशेष बनाइदिन्छ। प्राकृतिकको यही सौन्दर्यलाई महसुस गर्दै हामी बिस्तारै मुस्ताङको सबैभन्दा मनमोहक ठाउँमध्ये एक मार्फा भ्यालीतर्फ पुग्दैछौँ। अब हामी केही क्षणमै पुग्दैछौँ सुन्दर मार्फा भ्याली। हामी अहिले आइपुगेका छौँ मुस्ताङको मुटु मानिने सुन्दर मार्फा गाउँमा। ढुङ्गाले छापिएका साँगुरा गल्लीहरू, सेतो रङले सजिएका परम्परागत घरहरू र हरेक कुनामा झल्किने थकाली संस्कृतिले यो गाउँलाई अरूभन्दा फरक बनाएको छ। मार्फा विशेष गरी आफ्नो स्वादिष्ट स्याउका बगैँचा, स्याउबाट बनाइने विभिन्न प्रकारका र विश्वभर चिनिएका एप्पल ब्रान्डीका लागि प्रसिद्ध छ। हिमालको काखमा बसेको यो गाउँमा बग्ने शीतल हावा, वरिपरि नाङ्गा पहाड र शान्त वातावरणले यहाँ आउने हरेक यात्रुलाई छुट्टै अनुभूति दिलाउँछ। मार्फा केवल एउटा गाउँ होइन, यो हिमाल संस्कृति र परम्परा र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गम हो। यहाँ बिताएका हरेक क्षण सम्झना लायक हुन्छ र यही कारणले मार्फा मुस्ताङ यात्राको सबैभन्दा सुन्दर गन्तव्यमध्ये एक मानिन्छ। यहाँको जीवनशैली सरल छ, तर संस्कृतिले निकै धनी छ। पुस्तौँदेखि जोगाइँदै आएका थकाली परम्परा, स्थानीय आतिथ्य र प्राकृतिकसँगै बाँच्ने शैलीले मार्फालाई विशेष बनाएको छ। हामी मार्फा छोडेर जोमसोम, कागबेनी, मुक्तिनाथतर्फ अगाडि बढ्यौँ। लामो यात्रा पार गर्दै अब हामी आइपुगेका छौँ हिमालको काखमा बसेको सुन्दर जोमसोम बजार। समुद्री सतहबाट करिब 2700 मिटर उचाइमा रहेको जोमसोम मुस्ताङ जिल्लाको मुख्य केन्द्र हो। यहाँको चिसो हावा, कालीगण्डकी नदीको विशाल उपत्यका र वरिपरि उभिएका नीलगिरी र धौलागिरी हिमालले हरेक यात्रुलाई पहिलो नजरमै मोहित बनाइदिन्छ। जोमसोम विमानस्थलबाट नेपालको पोखरासम्म नियमित सिधा उडान सञ्चालन हुने गर्छ। मौसम सफा भएमा केही मिनेटमै हिमालमाथिको अविस्मरणीय दृश्य हेर्दै पोखरा पुग्न सकिन्छ। यहाँ एउटा स्थानीयहरूको भनाइ छ, जो एकपटक जोमसोम आउँछ उसले यहाँको हावा, हिमाल र शान्त वातावरणलाई जीवनभर बिर्सन सक्दैन। यही कारणले जोमसोमलाई मुस्ताङ यात्राको मुटु पनि भनिन्छ। बजारमा तिब्बती संस्कृतिको प्रभाव र स्थानीय होटलहरू, स्याउका परिकार र यात्रुहरूको चहलपहलले यहाँको वातावरणलाई अझ विशेष बनाएको छ। यही हो जोमसोमबाट धेरै यात्रुहरू मुक्तिनाथ, कागबेनी र माथिल्लो मुस्ताङतर्फको आफ्नो अविस्मरणीय यात्रा अगाडि बढाउँछन्। जोमसोम बजारबाट करिब 5 किलोमिटर दूरीमा रहेको हिमालको काखमा लुकेको एउटा शान्त र पवित्र गन्तव्य ढुम्बाटाल। मुस्ताङको सुक्खा पहाडहरूको बीचमा रहेको यो हरियो निलो ताल पहिलो नजरमै मन जित्ने ठाउँ हो। वरिपरि सल्लाहका रुख र चट्टानी पहाड र हिमाली हावाले यहाँको वातावरणलाई अझ विशेष बनाइदिन्छ। स्थानीय अनुसार ढुम्बा ताल केवल एउटा प्राकृतिक ताल मात्र होइन, यो उनीहरूको आस्था र संस्कृतिसँग जोडिएको पवित्र स्थान पनि हो।
त्यसैले यहाँ फोहोर नगर्ने, टालको पानीलाई सम्मान गर्ने र प्राकृतिक संरक्षण गर्ने परम्परा आजसम्म कायम छ। यदि तपाईँ मुस्ताङ घुम्न आउँदै हुनुहुन्छ भने जोमसोम नजिकैको यो ढुम्बा टाललाई आफ्नो यात्राको सूचीमा अवश्य राख्नुहोला, किनकि यहाँ केवल सुन्दर दृश्य मात्रै होइन, प्राकृतिकको शान्ति र आत्मीयता पनि भेटिन्छ। यही अनुभवले मुस्ताङ यात्राले अझ विशेष र अविस्मरणीय बनाइदिन्छ। ढुम्बाटालको शान्त वातावरण र केही अविस्मरणीय क्षण बिताएपछि अब हाम्रो यात्रा फेरि अघि बढ्दैछ। अब हामी लाग्दैछौँ मुस्ताङको ऐतिहासिक र धार्मिक महत्त्व बोकेको कागबेनी हुँदै मुक्तिनाथको पवित्र यात्रातर्फ। कागबेनी, जहाँ समय आज पनि सयौँ वर्ष अघि जस्तै बगिरहेको महसुस हुन्छ। कालीगण्डकी र जोङखोला एक अर्कामा मिसिने यही सङ्गममा बसेको यो प्राचीन गाउँ अप्पर मुस्ताङको प्रवेशद्वार मात्र होइन, ऐतिहासिक जीवित सङ्ग्रहालय पनि हो। एक समय तिब्बत र नेपालको सबैभन्दा व्यस्त व्यापारिक मार्ग यहीँ थियो। नुन, ऊन र जडीबुटी बोकेका व्यापारीहरू यहीँ गल्ली हुँदै हिमाल पार गर्थे। ती पदयात्रीले आज पनि कागबेनी ढुङ्गे गल्लीहरूमा ऐतिहासिक आवाज सुनाइरहेको जस्तो लाग्छ। कागबेनी आफैमा कुनै छुट्टै राजाको दरबार नभए पनि यो शक्तिशाली लो राज्यको प्रभाव क्षेत्रमा पर्थ्यो। लोमाङथाङका राजाले यहीँ बाटो हुँदै आउने व्यापार र यात्राको संरक्षण गर्थे। त्यसैले कागबेनी व्यापार, संस्कृति र सुरक्षाका दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थान बन्यो। यहाँका साँघुरा गल्ली, माटो र ढुङ्गाले बनेको सयौँ वर्ष पुरानो घर, प्रार्थना चक्र, गुम्बा र हावासँग फरफराइरहेका फ्ल्यागहरूले तिब्बती बौद्ध संस्कृतिको गहिरो छाप बोकेका छन्। यहाँका स्थानीयहरूको जीवनशैली आज पनि आफ्ना पुर्खाहरूको परम्परासँग जोडिएको छ। कालीगण्डकीको किनारमा पाइने शालिग्रामले यस ठाउँलाई हिन्दू र बौद्ध दुवै धर्मावलम्बीका लागि विशेष बनाएको छ। केही बेरपछि कागबेनीदेखि भगवान विष्णुको पवित्र स्थल मुक्तिनाथतर्फ अगाडि बढ्यौँ। अन्ततः हामी आइपुगेका छौँ रानीपौवा मुक्तिनाथ यात्राको अन्तिम पार्किङ स्थलमा। यहाँबाट मोटरको यात्रा समाप्त हुन्छ, तर वास्तविक यात्रा भने अब सुरु हुँदैछ। समुद्री सतहबाट करिब 3800 मिटरको उचाइमा अवस्थित एउटा यस्तो पवित्र धाम जहाँ धर्म फरक हुन सक्छ तर आस्था एउटै हुन्छ। मुक्तिको अर्थात् जन्म मृत्युको चक्रबाट छुटकारा र नाथ अर्थात् भगवान। त्यसैले मुक्तिनाथलाई मोक्षको धाम मानिन्छ। हिन्दू धर्ममा यहाँ भगवान विष्णुको श्री मुक्तिनारायण स्वरूपको पूजा गरिन्छ। विश्वास गरिन्छ कि सच्चा मनले यहाँ दर्शन गरेमा पापबाट मुक्ति मिल्छ र जीवनमा आध्यात्मिक शान्ति प्राप्त हुन्छ। मन्दिरको सबैभन्दा पवित्र स्थानमध्ये एक हो 108 धाराहरू। हिमालबाट आउने चिसो पानी यी 108वटा धारा निरन्तर बगिरहन्छन्। धार्मिक विश्वास अनुसार यी 108 धारामा स्नान गर्दा मन, शरीर र आत्मा पवित्र हुन्छन्, विगतका पापहरू क्षमा हुन्छन् र त्यसैले कठ्याङ्ग्रिने चिसो भए पनि हजारौँ श्रद्धालु श्रद्धापूर्वक यी धारामुनि स्नान गर्छन्। मन्दिर परिसरमा रहेको दुईवटा पवित्र कुण्डमा स्नान गरी भगवान विष्णुको दर्शन गर्ने परम्परा आज पनि जीवित छ। यो अत्यन्त पवित्र तीर्थस्थल हो। मुक्तिनाथ केवल हिन्दूहरूको मात्र आस्थाको केन्द्र होइन, बौद्ध धर्मावलम्बीहरूका लागि पनि यो अत्यन्त पवित्र तीर्थस्थल हो। उनीहरू यसलाई 108 जलस्रोतको स्थान भनेर चिन्छन्। बौद्ध विश्वास अनुसार यहाँ करुणाकी देवी उपस्थिति रहेको मानिन्छ। त्यसैले हिन्दू पुजारीको मन्त्र, बौद्ध भिक्षुहरूको प्रार्थना आकाशमुनि एकसाथ गुन्जिरहेको दृश्य संसारमै दुर्लभ छ। यही कारणले मुक्तिनाथ केवल एउटा मन्दिर होइन, दुई महान धर्मको आस्था र श्रद्धाको जीवित प्रतीक बनेको छ।
साथीहरू, हामीहरू अब यहाँ एकछिन बसेर नुहाएर होइन, मुक्तिनाथमा नुहायो अनि एकछिन बसेर अब हामी घरको तर्फ हिँड्नुपर्छ होइन। अब निस्किसक्यौँ हामीहरू।
यसरी मुस्ताङको यो अविस्मरणीय यात्रा आज यहीँ टुङ्ग्याउँछु। यी हिमालहरू, यी उपत्यका र यी सुन्दर गाउँहरू र यहाँका आत्मीय मानिसहरूले जीवनभर सम्झिरहने यादहरू दिए। अब म घरतर्फ फर्किँदैछु, तर मुस्ताङका यी यादहरू भने सधैँ मेरो मनमा रहनेछन्। यदि यो यात्रा तपाईँहरूलाई मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सनु होला होइन, अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला। तर नयाँ नयाँ यात्रा छुटाउन चाहनुहुन्न भने च्यानलको सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला होइन। तपाईँको माया र तपाईँको साथ नै मेरो लागि सबैभन्दा ठुलो प्रेरणा हो। आजको लागि यति नै, अर्को रोमाञ्च यात्रामा भेटौँला। हस् त, धन्यवाद, नमस्कार।